ल रिमेम्बर, हामीले के भनेको थियो यो यसमा, यदि यहाँ 90 डिग्री छ भने यो के हुन्छ? हाइपोटेनस यच, जसलाई हामीले के भन्छौँ? कर्ण भनेको थियो हो। त्यसपछि नेक्स्ट यहाँ यदि हामीले थिटा राख्यो भने थिटाको जस्ट अपोजिट साइडमा के हुन्छ? पर्पेन्डिकुलर पी, लम्ब। त्यस्तै बाँकी रहेको के हुन्छ? बेस, हामीले बी भन्छौँ यसलाई। यसमा हामीले 6वटा रेसियोहरू पढेको थियो। के के रेसियो थियो? फर्स्टमा हामी पढेको थियो sine theta, sine theta equal to P by H। Number 2मा कस थिटा के थियो? बी बाई एच। त्यसपछि नम्बर 3मा tan theta, tan theta equal to के थियो? P by B, P by B, P by B। फोर्थमा cot theta equal to cot theta B by P। फिफ्थमा sec theta, sec theta H upon B। सिक्समा cosec theta equal to H upon P। मैले यति कुरा के 6वटा अघि पढाएको थियो, यो रिमेम्बर गर्ने। अब हामी यसकै आधार लिएर हामी के गर्छौँ? अर्को फर्मुलाहरूको के गर्छौँ? निर्माण गर्छौँ। यो कुरा बुझ्ने, फिगर जस्तो सुकै उल्टो आए पनि सुल्टो आए पनि हामीले मेन के हो चिन्न सक्नु पर्यो। कुनै बेला फिगर यस्तो नि आइदिन सक्ला। लुके, यदि यहाँ छ 90 डिग्रीको कोण दिएको छ भने यो के हुन्छ? हाइपोटेनस हुन्छ। यदि यहाँ थिटा छ भने यो के हुन्छ? पर्पेन्डिकुलर, र यो के हुन्छ? बेस हुन्छ। तर यही थिटा एङ्गल चाहिँ थिटा यहाँ उठेर आयो भने यो के हुन्छ? हामीले यसलाई गर्यो भने यो के भइदिन्छ? पी भइदिन्छ। यो के हुन्छ? बी हुन्छ। भने फिगर जस्तो सुकै दिए पनि के गर्न सक्नु पर्यो? हामीले चिन्न सक्नु पर्यो। चिन्न हुन्छ। चिन्दाखेरि के हुन्छ? अब यहाँ हामीले याद राख्ने, अघि नै मैले के भनिदिएँ, अब यहाँ एउटा लेखेको थिएँ पण्डित बाहुन पण्डित हर हर बोले भनेको थिएँ। यसबाट यही रेसियो एकचोटि क्लकवाइज एकचोटि एन्टी क्लकवाइज गरे नि हुन्छ, या एकचोटि उल्टो जस्ट अपोजिट गर्दैन। यसमा हामीले यसलाई के भन्थ्यो? साइन थिटा, के अरे साइन थिटा, यसलाई हामीले कस थिटा, यो जुन छ यसलाई हामीले के भन्छौँ? टेन थिटा भन्थ्यो। रेसियोमा के भन्छ? Tan theta। अब मसँग एउटा फिगर ड्र गरौँ, त्यसपछि फेरि म अगाडि बढाउँछु। ल हेर त, मैले एउटा फिगर यहाँ बनाउँदैछु। ओके, जोडौँ मसँगै। के भन्यो त यो? हेक्सागन। हेक्सागन मैले बनाएँ। त्यसमा मसँगै लेख्ने यहाँ के हुन्छ? टेन थिटा, यहाँ साइन थिटा, यहाँ के लेख्ने? कस थिटा, यहाँ कट थिटा, यहाँ कोसेक थिटा, यहाँ के लेख्ने? Sec theta। ल सेक थिटा। अब हामीले यो हेक्सागनबाट यसरी जोड्यौँ। हेक्सागनको मद्दतले हामीले के गर्छौँ? विभिन्न किसिमका फर्मुलाहरूको के गर्छौँ? निर्माण गर्छौँ। अब हामीले के गर्ने? फर्स्ट अफ अल पहिला हामीले क्लकवाइज हेर्छौँ। क्लकवाइज जान्छौँ। क्लकवाइज जान्छौँ हामी। नम्बर 1 मा हेरौँ। क्लकवाइज जाने। क्लकवाइजमा के बुझ्नु पर्यो भने यो tan theta जुन छ, यो जुन फङ्सन छ अपन के हुन्छ? This function and this function। भनेपछि यो theta equal to tan theta equal to के हुन्छ? Sine upon cos, sine upon cos। भनेपछि एउटा जुन हामीले फङ्सन लिन्छौँ त्यस फङ्सनको अपन नेक्स्ट जुन एन्टी क्लकमा आउँछ त्यसको बट्टा, त्यसको बट्टा। यसरी हामीले के गर्न सक्छौँ? याद गर्न सक्छौँ। भनेपछि हामीले यहाँ के लेख्न सक्छौँ? Tan theta equal to, tan theta equal to tan theta, अलिकति यता लेखौँ, यहाँ के 1 number tan theta equal to त्यसको अगाडिको दुईटाको बट्टा साइन अपन कस के हुन्छ? Sine theta upon cos theta, sine theta upon cos theta। अर्को हामी ल्याउँ, अब के हुन्छ? Sine theta equal to मैले के भनेको थिएँ अघि, यो जुन रेसियो लिन्छौँ त्यसको अगाडिको दुईटाको बट्टा, त्यसको अगाडिको दुईटाको बट्टा भनेपछि अब अहिले हामीले के लियो त? साइन लियो। साइन लिएपछि यसको अगाडि के छ? Cos upon cot, cos upon cot, cos theta upon cot theta, cot theta हुन्छ। त्यस्तै फेरि अर्को हामी 3 नम्बरमा लियो भने के हुन्छ? अब कसलाई लियो, फेरि कसको अगाडिको दुईटाको बट्टा, कस थिटा इक्वल टु के हुन्छ? Cos theta equal to cot theta upon cosec theta के हुन्छ? Cosec theta, cosec theta, cosec theta। फोर्थमा जाउँ हामी। अब फोर्थमा हामीले कस लियो, कस लिएपछि अब हामीले के गर्छौँ फेरि? Cot theta, cot theta equal to के हुन्छ? त्यसको अगाडिको दुईटाको बट्टा भनेपछि यहाँ के हुन्छ? Cot theta equal to cosec theta upon sec theta, sec theta। त्यस्तै हामीले के गर्न सक्छौँ? फेरि 5मा जाउँ, कट थिटा अपन त्यसको अगाडिको दुईटाको बट्टा, त्यस्तै के हुन्छ? Cosec theta equal to, cosec theta equal to के हुन्छ? यसको अगाडिको दुईटाको बट्टा के हुन्छ? Sec theta upon tan theta, sec theta upon tan theta। सिक्स्थमा के हुन्छ? Sec theta, sec theta equal to, sec theta equal to tan upon sine के हुन्छ? यसको अगाडिको दुईटाको बट्टा भनेपछि के हुन्छ? Tan theta upon sine theta, tan theta upon sine theta। Once again मैले फेरि भनिदिएँ, यो फर्मुला निर्माण गर्दाखेरि हेक्सागनको प्रयोगले के गर्न सक्छौँ? हामीले लिँदाखेरि जुन रेसियो लिन्छौँ, जुन फङ्सन हामीले लिन्छौँ, त्यो फङ्सन अपन के हुन्छ? त्यसको अगाडिको दुईटैको के हुन्छ? बट्टा। जस्तै हामीले tan theta लियो भने के हुन्छ? Sine upon cos, sine upon cos, यो क्लकवाइजमा हुन्छ साइन अपन कस। त्यस्तै साइन लियो भने cos upon cot, cos upon cot, कसलाई लियो भने यसको अगाडिको दुईटाको बट्टा cot theta upon cosec theta। त्यसपछि कट थिटा लियो भने के हुन्छ? यसको अगाडिको दुईटाको बट्टा cosec theta upon sec theta, cosec theta upon sec theta। फेरि कोसेक थिटा लियो भने हामीले के हुन्छ? यसको अगाडिको दुईटाको बट्टा के हुन्छ? Sec theta upon tan theta। त्यसपछि सेक थिटा लियो भने के हुन्छ? यसको अगाडिको दुईटाको बट्टा के हुन्छ? Tan theta upon sine theta। अब यसलाई हामीले प्रुफ पनि गर्न सक्छौँ, यो हाम्रो सही छ कि रङ छ निकालेको के छ भने हामीले प्रुफ पनि गर्न सक्छौँ। इजिली प्रुफ के गर्न सक्छौँ? मानौँ कि हामीले यसबाट कुनै लिदिउँ, एउटा कुनै लिदिउँ मैले, ल यसबाट कुनै साइन थिटा लिदिएँ, के हुन्छ? Sine theta, sine theta equal to मैले के लेखेँ अब यहाँ? Cos theta upon cot theta। अब यसको प्रुफ गर्दैछौँ, हेरौँ है। अब यहाँ कस थिटा छ, कस थिटा इक्वल टु हामीले के लेखेका छौँ यहाँ हेर त, cos theta equal to b by h, के हुन्छ? B by h, b upon h, b upon h, b upon h equal to cot theta, cot theta equal to के हुन्छ? Cot theta equal to b by p, b by p। यहाँ कट थिटा इक्वल टु के छ? B by p, b upon p, b upon p। जबकि साइन थिटा इक्वल टु के हुन्छ? P upon h। अब हामीले यसलाई हेरौँ, यसलाई यो बट्टामा छ, यसलाई डिभाइडमा छ, डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरिदिन्छौँ। के हुन्छ यहाँ? बी अपन एच इन्टु, अब डिभाइडमा चेन्ज गर्दाखेरि के हुन्छ? रेसियो चेन्ज हुन्छ, तलको माथि माथिको तल गरिदिने भनेपछि के हुन्छ यहाँ? P upon b, P upon b, P upon b भनेपछि यो बी र बी के हुन्छ? क्यान्सल हुन्छ। के आयो त? P upon H। भनेपछि यहाँ हेर्दा साइन थिटा इक्वल टु के हुन्छ? पी अपन एच हुन्छ। यसरी हामीले प्रमाणित जुनसुकैको पनि के गर्न सक्छौँ? प्रमाणित पनि गर्न सक्छौँ। भनेपछि हामीले के बुझ्यो त यो हेक्सागनको सहायताले? टेन थिटा यो रेसियो लेख्ने याद छैन भने यसरी गर्ने। इन the right साइडमा के हुन्छ? कस सी सी वाला लाइन हुन्छ, यता के हुन्छ? साइन सेक टेन है। अब टेनको अपोजिटमा के भयो त? कट हुने भयो। टेनको अपोजिट कट, कसेकको अपोजिट सेक, साइनको अपोजिट कसेक। यहाँबाट नि मैले हामी त्यही भनेको छौँ, साइनको अपोजिट के हो? कसेक हो। कसको अपोजिट के थियो? सेक थियो। टेनको अपोजिट के थियो? कट थियो। यो कुरा हामीले सुरुमै पढ्या हो। यो यसरी थियो, यहाँबाट यो थियो अनि यो यसरी थियो। यसरी पनि हामीले के गर्न सक्छौँ? फर्मुलाहरू निर्माण गर्न सक्छौँ। हो, अहिलेसम्म हामीले कतिवटा फर्मुला पढिसक्यो त? 12वटा। ल एकछिन सारौँ। ओके डियर स्टुडेन्ट, यो फिगर पटक पटक बनाउने, एकचोटि पहिले मैले फेरि मेटेँ यो। ओके, फेरि एकचोटि फिगर बनाऊ, हामी त्यस्तै फिगर बनाउँछौँ। ल 1 2 3 4 5 6, यसलाई अलि पर गरिदिउँ, यसलाई नै अलिकति पर गरिदिउँ। ल हेर, अब जोड 1 this point S and ल ठिक छ, यसलाई यता गरिदिउँ, यसलाई अझ अलिकति तल बनाएर यसरी गरिदिउँ। ओके, फेरि जोड्यौँ हामी, लेख्ने त्यही नै हो, यो opposite this side this side. ल अब हामीले यहाँ के लेखेको थियो? टेन थिटा, यहाँ साइन थिटा, त्यसपछि cos theta, cot theta, cosec theta, त्यसपछि सेक थिटा, यसरी लेखेको थियो। अब हामीले अघि के गरेका थियो? कुनै पनि रेसियो निकाल्दाखेरि, कुनै पनि फङ्सनको रेसियो निकाल्दाखेरि त्यसको अगाडिको दुईटाको बटा लेखेको थियो। छवटा हाम्रो के थियो? फर्मुलाहरू निर्माण भएको थियो। फर्मुलाहरू के भएको थियो? निर्माण भएको थियो। अब यहाँ हेरौँ त, हामी एङ्गल निकाल्नु पर्यो भने के गर्ने? एङ्गल निकाल्नु पर्यो भने यो साइनको हामीले एङ्गल निकाल्यो भने यो ठिक अपोजिटको एङ्गलबाट के गर्ने? माइनस गर्ने। के गर्ने? ठिक त्यसको अगाडिको, ठिक अगाडिको उसबाट के गर्ने? माइनस गर्ने एङ्गलबाट। मानौ कि हामीले यहाँ साइन थिटा निकाल्नु पर्यो। साइन थिटा भनेको, थिटा भनेको के हो? एउटा एङ्गल हो। के हो? एङ्गल हो। अब साइन थिटा निकाल्नु पर्यो भने मानौ यहाँ के छ, एउटा नम्बर 1 लेख्दौ, 1 छ भने यसको एङ्गल निकाल्नु पर्यो भने के लेख्ने यहाँ? Cos theta, cos bracket 90 degree minus theta. के हुन्छ? साइन थिटा निकाल्नु पर्यो भने हामीले क्लकवाइजमा पहिला जाउँ। क्लकवाइजमा के हुन्छ लेख्यो भने साइन थिटा निकाल्नु पर्यो भने के गर्ने? कसको एङ्गलबाट के गर्ने? 90बाट थिटा घटाइदिने। 90बाट के गर्ने? एङ्गल, थिटा एङ्गल घटाइदिने, नम्बर 1। त्यसपछि हामीले टेनको निकाल्नु पर्यो भने के हुन्छ? टेन थिटा निकाल्नु पर्यो भने के हुन्छ? यसको ठिक अगाडिको के छ? कट, कटबाट कट 90 डिग्रीबाट के गर्ने? थिटा माइनस गरिदिने। त्यसपछि यदि एङ्गल निकाल्ने पर्ने अवस्था आयो भने है, फोर्थमा सेकको निकाल्नु पर्यो भने के हुन्छ? सेक इक्वल टु के हुन्छ? Cosec 90 degree minus theta, 90 degree minus theta, 90 degree minus theta. त्यस्तै अब हामीले के गर्छौँ? एकचोटि फेरि अपोजिट, यदि कस थिटा निकाल्नु पर्यो भने के हुन्छ? Sine 90 degree minus theta, sine 90 degree. अब हामी के गर्छौँ? यसरी जान्छौँ। यो पहिला हामीले यसरी गएको थियो, अब रिभर्समा यसरी आउँछ है। अब फिफ्थमा त्यसपछि हामीलाई कट निकाल्नु पर्यो भने के हुन्छ? कट थिटा निकाल्नु पर्यो भने, कट थिटा निकाल्नु पर्यो, एङ्गल निकाल्नु पर्यो भने के लेख्छौँ हामी? Tan 90 degree, 90 degree minus theta. त्यसपछि हामीलाई कोसेक निकाल्नु पर्यो भने, कोसेक निकाल्नु पर्यो भने के हुन्छ? Sec 90 degree minus theta. यो पनि एक्सर्साइज गर्ने बेलामा के गर्छ? काम लाग्छ, सारिहालौँ। ओके, ल फिगर मैले यहीँ राखेँ, तिमीहरू फेरि एकचोटि बनाऊ है त। यो